नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दार्जीलिङका सांसद एसएस अहलुवालियाले संसदमा उठाए गोर्खाल्यान्डको मुद्दा। अनि 72 वर्षीय ननसँग भएको दुष्कर्म काण्डको आरोपीहरूलाई कडा सजाय दिनुपर्ने मागमा युनाइटेड क्रिस्चियन माइनोरिटीले चढाए महकुमा अधिकारीलाई ज्ञापन।
गोर्खाल्यान्डको मागमा दिल्लीमा सम्पन्न भइरहेको 9 दिवसीय धरनाको मंगलबार सफलतापूर्वक समापन भएको छ। गोर्खाल्यान्डको मागमा गत 9 मार्चबाट दिल्लीमा सम्पन्न भइरहेको धरना कार्यक्रम मंगलबार सफलतापूर्वक समापन भएको छ।
गोर्खा जनमुक्ति मोर्चाद्वारा 9 दिने दिल्लीको धरनाको आज अन्तिम दिन दिल्लीमा समाप्त भएको छ भने दिल्लीमा गोर्खा जनमुक्ति मोर्चाका बृहत रूपले गोर्खा जनमुक्ति मोर्चाका समर्थकहरूले यो धरनामा भाग लिएका छन् भने स्वयं गोर्खा जनमुक्ति मोर्चाका प्रमुख जो विमल गुरुङ हुनुहुन्छ उहाँ पनि दिल्लीमा आइपुगिसक्नु भएको छ र यहाँ आजको दिनमा दार्जिलिङ जिल्लाका सांसदले पार्लियामेन्टमा पनि गोर्खा जनमुक्ति मोर्चाको मागलाई उठाउने खबर प्राप्त भएको छ भने यो कार्यक्रमले कहाँसम्म गोर्खाल्यान्डको लागि, गोर्खाल्यान्डको मागको लागि सहयोग पुर्याउने हो यो समयले नै बताउँछ। दिल्लीबाट क्यामेरा पर्सन रञ्जनको साथमा राजु भण्डारी, कालिम्पोङ टिभी।
अन्तिम दिनको धरना कार्यक्रममा मोर्चा प्रमुख विमल गुरुङ साथै दार्जीलिङ क्षेत्रीय सांसद एसएस अहलुवालिया पनि उपस्थित रहेका थिए भने मोर्चा महासचिव रोशन गिरी, सभासद आशा गुरुङ, विधायक डाक्टर हर्कबहादुर छेत्री, सभासद विनय तामाङ आदिले कार्यक्रमलाई सम्बोधन पनि गरेका थिए। यसै क्रममा मंगलबार एकातिर धरना प्रदर्शनको अन्तिम कार्यक्रम सम्पन्न भइरहेको थियो भने अर्कोतिर संसदमा दार्जीलिङ क्षेत्रीय सांसद एसएस अहलुवालियाले गोर्खाल्यान्डको मुद्दा उठाएकोमा धरनाको उद्देश्यले धेरै हदसम्म सफलता प्राप्त गरेको कुरामा मोर्चा विश्वस्त बनेको छ। यसरी गोर्खाल्यान्डको मागमा दिल्लीमा सम्पन्न भइरहेको 9 दिवसीय धरना प्रदर्शनी कार्यक्रम सफलतापूर्वक समापन भएको छ। कार्यक्रमबारे प्रकाश पार्दै धरनामा उपस्थित मोर्चा प्रमुख विमल गुरुङले विशेष सांसद एसएस अहलुवालियाले संसदमा गोर्खाल्यान्डको मुद्दा उठाएकोमा कृतज्ञता प्रकट गर्दै गोर्खाल्यान्डको मुद्दा गोर्खाहरूको धर्मयुद्ध निरन्तर चलिरहने बताएका छन्।
विशेष गरी हाम्रो एनपीले जुन प्रकारले हाम्रो मुद्दालाई उठाउनु भयो पार्लियामेन्टमा, 13 मिनटसम्म उहाँले जुन प्रकारले एउटा काम त्यहाँनिर एउटा बताउनु भयो गोर्खाल्यान्डको विषयहरूमा, एकदमै हामी खुसी छौँ। अनि दार्जिलिङवासीले नै उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। जुन प्रकारले गएको दिनमा पनि जसवन्त सिंहले राखेका थिए अनि योपालि अझै राम्रोसँगले उहाँले स्पष्ट रूपमा उहाँले राख्नुभयो, अति खुसी छौँ हामी। त्यो चाहिँ के भने अब जसवन्त सिंहले कुरा राख्दाखेरि चाहिँ अपोजिसन भएर राखेका थिए, तर आज जुन प्रकारले एसएस अहलुवालियाले कुरा राख्नुभयो यो चाहिँ गभर्मेन्टकै मान्छेले राख्नुभयो, हामी एकदमै खुसी छौँ। अनि आउने दिनमा यो एउटा पोजिटिभ म्यासेज जान्छ र हामी दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्स अनि भारतभरि छरेको गोर्खा पिपल्सले चाहिँ उहाँलाई एकदमै धन्यवाद दिनुपर्छ। अनि जुन प्रकारले हामीले बीजेपीको कार्यकर्ताहरू, बीजेपीको लिडरहरूसँग अझै बसेर कतिवटा पहल गर्नुपर्ने काम हामी एकदमै राम्रोसँगले गरेर जान्छौँ। यसको लागि एकदमै दार्जिलिङवासी, भारतभरि छरेको गोर्खालाई नै हामी एकदमै एकजुट भएर बसौँ, मिलेर बसौँ। हाम्रो जातिको लागि, हाम्रो आइडेन्टिटी क्राइसिस फुलफिल गर्नको लागि हामी एक भएर बसौँ भन्ने म अपिल गर्न चाहन्छु।
दार्जीलिङका सांसद एसएस अहलुवालियाले संसदमा गोर्खाल्यान्डको मुद्दा उठाउने भाजपा सांसद राजीव प्रताप रूडीले बताएका छन्। यसरी नै संसदमा सांसद एसएस अहलुवालियाले गोर्खाल्यान्डको मुद्दा उठाउने बताउँदै पत्रकारहरूलाई सम्बोधन गर्दै गोर्खाल्यान्डको मुद्दालाई प्राथमिकता दिइने भाजपा सांसद राजीव प्रताप रूडीले बताएका छन्, जसको निम्ति पहाड तराई डुवर्सको समस्यालाई प्राथमिकता दिँदै संसदको बजेट अधिवेशनमा दार्जीलिङे सांसद एसएस अहलुवालियालाई प्रकाश पार्ने अनुमति दिएको पनि उनले बताएका छन्।
गोरखालैंड के लोग यहाँ उपस्थित हैं, आज वो लोग आए हैं, वो लोग धरना पर बैठे हैं, उनकी समस्याएं हैं और आज इस विषय पर बजट के भाषण में गोरखालैंड के सांसद, माननीय सांसद श्री अहलुवालिया बजट में उनके विषय को उठाएंगे और गोरखालैंड के जो विषय हैं जिसके कारण वहां आंदोलन चलता रहा, लेकिन आज भारतीय जनता पार्टी का सांसद गोरखालैंड में है। गोरखा के विषय, जबकि श्री अहलुवालिया के घर में एक शोक होने के परिस्थिति में भी वो सदन में आए हैं, विशेष तौर से आज गोरखालैंड के विषय पर वो सदन में उस चर्चा को उठाएंगे।
संसदमा गोर्खाल्यान्डको मुद्दा उठाउने प्रधानमन्त्रीले अनुमति दिएपछि सांसद एसएस अहलुवालियाले गोर्खाल्यान्डको मुद्दा संसदमा उठाएका छन्। संसदमा उपस्थित प्रधानमन्त्रीले दार्जीलिङके सांसद एसएस अहलुवालियालाई गोर्खाल्यान्डको विषयमा कुरा राख्ने अनुमति दिएपछि संसदमा सांसद एसएस अहलुवालियाले गोर्खाल्यान्डको मुद्दा उठाएका छन्। अहलुवालियाले संसदमा राखेको 13 मिनटको वक्तव्यमा गोर्खाहरूको छुट्टै राज्य गोर्खाल्यान्डको मागको औचित्य पेश गरेका थिए। यसै क्रममा बंगाल सरकारले गोर्खाहरूप्रति सानी आमाको व्यवहार गरिरहेको पनि उनले आरोप लगाउँदै जीटीए गठनपछि पनि दार्जीलिङवासीले पाउनुपर्ने सहुलियतहरू नपाएको अनि जातीय अस्मिता र पहिचानको निम्ति गोर्खाहरू आज सडकमा उत्रिएको उनले बताएका थिए। यसरी गोर्खाहरूको एकाधिक समस्यालाई उनले संसदमा उठाएपछि धरनामा पनि सामेल भएका थिए भने धरनालाई सम्बोधन गर्ने क्रममा उनले आफ्नो दाजुको देहान्त भएको समयमा पनि सांसदको नातामा आफ्नो जिम्मेवारी लिएर संसदमा उपस्थित भई गोर्खाहरूको मुद्दा उठाएको उनले बताएका छन्।
तो इसी बीच हमारी एक दुर्भाग्यजनक घटना घट गई कि हमारे बड़े भाई का देहांत हो गया, जिस कर के लिए 13 तारीख को मेरे को चंडीगढ़ चले जाना पड़ा। मैं परंपरा को तोड़कर आऊंगा और परसों उनका दैहिक संस्कार हुआ है और कल जो अस्थि चुनकर जल में प्रवाह करना होता है, वो प्रवाह करने के बाद मैं इधर आ गया। और मैंने सोचा कि आपके धरने में आने के पहले मैं आपकी आवाज पार्लियामेंट में बुलंद करूं और इसीलिए मैंने आज सुबह जो हम लोगों की पार्टी की मीटिंग होती है मंगलवार के दिन, उस मंगलवार की मीटिंग में हमने ये प्रस्ताव रखा कि देखिए, क्योंकि मेरे को वेंकैया नायडू जी ने पूछा कि भाई आपके तो बड़े भाई का देहांत हो गया, आप कैसे आए भाई? तो मैंने माइक लिया और माइक में बोला कि देहांत होने के बावजूद भी मेरी जिम्मेदारी मेरे भाई बहनों के साथ है, गोरखा के आंदोलन के साथ है, तो इसलिए इस चीज को, जिम्मेदारी को समझकर मैं आ गया और मैं आप लोगों का अनुमति हो तो मैं ये सारी बात उनकी वहां पर रखना चाहता हूं। तो उन्होंने, प्रधानमंत्री ने उस वक्त अनुमति दी और उन्होंने कहा कि नहीं अहलूवालिया जी, आप आपका बात को रखिए, 10 मिनट में आप अपना समय करिए, क्योंकि आज वोट होना था, बजट पास होना था, बजट नहीं पास हो तो तनख्वाह नहीं मिलता, तो बजट को पास करना जरूरी था, 12 बजे ही करना था। किंतु जब मेरे को 10 मिनट टाइम लिया तो और भी 2, 4, 5 आदमी लोग 2-2 मिनट 4-4 मिनट समय लेने लगे। तो खैर अंततः हमने आपकी बात रखी उनकी अनुमति से और बात को रखने के बाद में मैं आपके बीच आया।
गत केही दिन अघि कलकत्तामा 72 वर्षीय ननसँग भएको दुष्कर्म काण्डको विरोध जनाउँदै अनि उक्त काण्डका आरोपीलाई झट्ट पक्राउ गरी सजाय दिनुपर्ने मागमा युनाइटेड क्रिस्चियन माइनोरिटी सोसाइटीले महकुमा शासकलाई आज ज्ञापन चढाएको छ।
गत केही दिन अघि पश्चिम बंगालको राजघाट जिल्ला अन्तर्गत नदिरा भन्ने गाउँमा 72 वर्षीय ननसँग दुष्कर्म भएको घटना प्रकाशमा आएको थियो। यस्तो दुष्कर्मका आरोपीहरूलाई अझसम्म प्रशासनले पक्राउ गर्न सकिरहेको छैन। आज यसै घटनाको प्रतिवाद जनाउँदै घटनाका आरोपीहरूलाई पक्राउ गरी पीडित परिवारलाई न्याय दिनुपर्ने मागमा युनाइटेड क्रिस्चियन माइनोरिटी सोसाइटीले महकुमा अधिकारीलाई ज्ञापन चढाएको छ। भारत धर्मनिरपेक्ष देश भएकोले भारतका सम्पूर्ण धार्मिक समुदायलाई सरकारले सुरक्षा दिनुपर्ने युनाइटेड क्रिस्चियन माइनोरिटी सोसाइटीका महासचिव के के राईले माग गरेका छन्।
नचिताएको कुरो यहाँ बङ्गालमा पनि हुन थाल्यो। हामीले कहिले चिताएको थिएन बङ्गालमा चाहिँ यस्तो घटना हुन्छ भनेर, र यो हामीले एकदमै सतावट हो। सरकारबाट अथवा संविधानबाट पनि हाम्रा माइनोरिटी कम्युनिटीलाई धेरै सुरक्षा छ, अधिकार दिएको छ। तर यो हुँदाहुँदै पनि भारत एउटा धर्मनिरपेक्ष देश, एउटा सेकुलर स्टेट हुँदा पनि आज क्रिस्चियन माइनोरिटी कम्युनिटीमाथि यस्तो अत्याचार र सतावटहरू आइरहेको छ। र यस विषयमा हामीले घोर भर्सना गर्दै, यसको कन्डेम गर्दै हामीले बङ्गालको मुख्यमन्त्री हाम्रो ममता ब्यानर्जीलाई एउटा मेमोरेन्डम चढाउन आएका थियौँ महकुमा शासककोमा, र उहाँले पनि हाम्रो अब सुरक्षा, अब यसरी हाम्रो पहाडमा पनि, दार्जिलिङ हिलमा पनि यस्तो घटना कुनै दिन घट्न सक्छ र हामीलाई एउटा सरकारबाट माइनोरिटी कम्युनिटीलाई सुरक्षा दिनुपर्छ भन्ने हामीले एउटा उहाँलाई रिक्वेस्ट गरेको छौँ। र अहिले भर्खरै हामीले हाम्रो महकुमा शासकलाई यो हामी मेमोरेन्डम चढाएर आएको छ। र यदि यो यस प्रकारका घटनाहरू आउँदो दिनमा रोकेन भने चाहिँ सायद हामीलाई सडकमा उत्रिनु पर्ला, हामीले पनि आन्दोलन गर्न हामीलाई त्यो समय आउन सक्छ।
यसरी नै यता पहाडमा पनि कुनै धार्मिक समुदायसँग यस प्रकारको घटना नहोस् भन्ने बताउँदै नदिरामा भएको दुष्कर्म काण्डका आरोपीहरूलाई पुलिसले झट्ट पक्राउ गर्नुपर्ने सोसाइटीका अध्यक्ष रेभरेन्ड जेपी लेप्चाले माग गरेका छन्।
र यस्ता नराम्रो विचारहरू चाहिँ आज हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा कुनै पनि जाति, कुनै पनि धर्मावलम्बी, कुनै पनि व्यक्तिहरूले चाहिँ नलागेको होस्। र अब हामी सबैको पक्षबाट यही अपिल छ, यो जुन काण्ड भएको छ हामी घोर भर्सना गर्दै पुलिसले चाँडोभन्दा चाँडो कारवाही गरिदियोस् भनिकन हामी समस्त दार्जिलिङ डिस्ट्रिक्टको क्रिस्चियन समुदायबाट हामी सरकारलाई, प्रशासनलाई, हाम्रो माननीय चिफ मिनिस्टर सुश्री ममता ब्यानर्जीलाई पनि हामीले यो बिन्ती टक्राएका छौँ।
टिस्टा मैना भोटे स्थित दार्जिलिङ जाने सडकको सुरक्षा देवल भत्किनाले हाल सडक तलतिर अवस्थित गफुर बस्तीका मानिसहरू असुरक्षित रहेकोमा आज क्षेत्रवासी तथा युवा जागृति संघले कालेबुङ पीडब्ल्यूडी विभागीय प्रमुखलाई उक्त सडक निर्माणको निम्ति ज्ञापन चढाएको छ। टिस्टा मैना भोटे स्थित दार्जिलिङ जाने सडकको सुरक्षा देवाल भत्किनाले हाल सडक तलतिर अवस्थित गफुर बस्तीका मानिसहरू असुरक्षित रहेकोमा आज क्षेत्रवासी साथै युवा जागृति संघले सम्बन्धित विभाग पीडब्ल्यूडी कालेबुङ महकुमा अधिकारीलाई उक्त सडक मर्मतीको निमित्त ज्ञापन चढाएको छ। विशेष सडकको सुरक्षा देवाल भत्किनाले तलतिर स्थित गफुर बस्तीको एउटा घरमा आंशिक क्षति पनि भएको थाहा लागेको छ। यसरी सडकको सुरक्षा देवाल भत्किनाले स्थानीय गाउँवासीमा सन्तास छाएको छ भने यस विषय लिएर सम्बन्धित विभागलाई झट्टै पहल गरिदिन आज संघले ज्ञापन चढाएको संघका अध्यक्ष विमल राईले बताएका छन्।
सोही विषयलाई केन्द्र गर्दै हामीले आज तपाईँको पीडब्ल्यूडी अधीनस्थ विभागलाई हामीले एउटा ज्ञापन चढाएको छौँ है। अनि उक्त ज्ञापनमा हामीले तपाईँको जुन प्रकारको आज एउटा अवस्था भएको छ एउटा सडकको अर्थात् त्यो सुरक्षा देवलको र उक्त अवस्थालाई तपाईँको निरीक्षण गरेर है चाँडोभन्दा चाँडो यो समस्याको समाधान गरिदियोस् भन्ने हामीले एउटा उहाँहरूलाई यो ज्ञापन मार्फत निवेदन गरेका छौँ।
यसरी नै संघका सदस्य विकास शर्माले पनि गाउँवासीको समस्यामाथि थप प्रकाश पारेका छन्।
यस बर्खायाममा मलाई लाग्छ त्यो सुरक्षा बलले तल कपुर बस्तीलाई केही ठुलै नै क्षति पुर्याउँछ जस्तो लाग्छ। तलै गएर हामीले निरीक्षण गरेर हेर्दा वाल एकदमै चर्किसकेको छ र उहाँको मानिसहरूले पनि भन्दैछ तपाईँहरू गएर यसको छिटै नै चाँडै निरीक्षण गरेर कामहरू गरिदिने। हामी अघि पिडब्ल्यूडी विभागमा गयौँ र उहाँहरूबाट पनि हामीले धेरै राम्रो नै आश्वासन पायौँ र चाँडै नै उहाँहरूले यस कार्यको पहल गरिदिने हामीलाई आश्वासन दिनुभएको छ र गरिदिए हामी उहाँहरूप्रति धेरै नै हामी आभारी रहनेछौँ।
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।